Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
एसीसी टी20 इस्टर्न रिजनमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आइतबार भएको खेलमा नेपाल हङकङसँग 43 रनले पराजित भयो। यो हारपछि नेपालको शीर्ष दुईमा रहने सम्भावना निकै कमजोर बनेको छ। विश्व वरीयतामा आफूभन्दा 11 स्थान तल रहेको हङकङसँगको हारमा नेपालको ब्याटिङ नै मुख्य कारण बन्यो। टस हारेर पहिला ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको हो। नेपाल विरुद्ध हङकङले राम्रो प्रदर्शन गरेको छ। नेपालका बलरहरू आज पनि त्यति सफल हुन सकेनन्। नेपालका सुसन भारी र सन्दीप लामिछानेले दुई दुई विकेट लिए भने कुशल मल्लले 1 विकेट लिए। सुसान र सन्दीपको 4 ओभरको स्पेल पनि पूरा गर्दा करणले 3 ओभर बलिङ गरे। सुसनले 4 ओभरमा 37 रन दिएर 2 विकेट लिएका हुन् भने सन्दीपले 4 ओभरमा 25 रन खर्चिएर 2 विकेट लिए। कुशल मल्लले भने 3 ओभरमा 16 रन दिँदै 1 विकेट लिएका छन्। आजको खेलमा करण केसी, अविनाश बोहरा र पारस खड्काले बलिङ गरे पनि विकेटविहीन बने। टस हारेर पहिला ब्याटिङ गरेको हङकङले पहिलो विकेटका लागि 58 रनको साझेदारी गर्दै नेपालमाथि दबाब कायम गरेको थियो। 7.5 ओभरमा नेपालका लागि स्पिनर सुसन भारीले पहिलो सफलता दिलाएका हुन्। उनले साइद ओसिफलाई आउट गरेका थिए। ओसिफ 23 बलमा 26 रन बनाएर पाभिलियन फर्किए। दोस्रो विकेटको रूपमा सुसनले 10 ओभरका निजत खानलाई आउट गरे। उनी अर्धशतक नजिक 48 रनमा पुगेका बेला कुशल मल्लको हातबाट क्याच आउट गराउँदै पाभिलियनको बाटो देखाए। 11 ओभरमा नेपालका सन्दीपले तेस्रो सफलता दिलाए। सन्दीपले हङकङको स्कोर 85 रन हुँदा किन्चित शाहलाई 0 रनमै पाभिलियन पठाए। हङकङको 100 रन हुँदा नेपाललाई कुशल मल्लले चौथो सफलता दिलाए। उनले 14 ओभरमा हारुन मोहम्मद अर्सदलाई आउट गरेका हुन्। उनी 27 रन बनाएर पाभिलियन फर्किए। पाँचौं सफलता सन्दीपले दिलाए। आफ्नो स्पेलको अन्तिम ओभर लिएर आएका सन्दीपले जेम्स जोनलाई आउट गरे। नेपालको छैटौं सफलता रन आउट मार्फत हात परेको हो। दिपेन्द्र सिंह एरीले मोहम्मद एजाज खानलाई रन आउट गरेका थिए। खानले 29 रन जोडे। पहिलो खेलमा मलेसियासँग 22 रनले पराजित भएको नेपालका लागि प्रतियोगिताको फाइनलमा पुगेर एसिया कप छनौटमा स्थान बनाउन बाँकी सबै खेल गर या मरको स्थितिमा छ। मलेसियाले दिएको 155 रनको लक्ष्य पछ्याउँदा नेपाल 132 रनमा रोकिएको थियो। जवाफमा नेपाल 18 ओभर 1 बलमा 111 रनमा अल आउट भयो। सुरुवात राम्रो गरेको नेपालले पहिलो विकेटका लागि 42 रनको साझेदारी गरेको थियो। ओपनर ज्ञानेन्द्र मल्ल र कुशल मल्लले पहिलो विकेटका लागि राम्रो साझेदारी गरेका थिए। कुशलले 19 रन बनाए। त्यसपछि क्रिजमा आएका पारस खड्का मात्र 4 रनमा पेभिलियन फर्किँदा उपकप्तान दिपेन्द्र सिंह एरी पनि 5 रनमा आउट भए। त्यसपछि पवन सराफ 1 रनमा पेभिलियन फर्किँदा नेपालले 71 रनमा 4 विकेट गुमायो। नेपालका मध्यक्रमका खेलाडी हङकङका बलर सामु धेरै बेर क्रिजमा टिक्न सकेनन्। विनोद भण्डारी 5 रनमा आउट हुँदा नेपालको स्कोर 79 रन थियो। त्यसपछि कप्तान ज्ञानेन्द्र मल्ल 46 रनमा पेभिलियन फर्किएपछि नेपाल निकै दबावमा पर्यो। ज्ञानेन्द्र मल्लले 43 बलमा 4 चौका र 1 छक्का प्रहार गरे, तर उनले अर्धशतक पूरा गर्न सकेनन्। कप्तान मल्ल आउट भएपछि नेपाल निकै दबावमा पर्यो। नेपाली टिमको ब्याटिङ निकै ध्वस्त बन्यो। करण केसी पनि 7 रनमा आउट भएपछि नेपालको खेल हातबाट बाहिरियो। सो बेला नेपालले 98 रन बनाएको थियो। सन्दीपले पनि खाता खोल्न सकेनन्। आरिफ शेख 10 रनमा आउट भए। नेपालले 17 ओभरमा 3 विकेट गुमाउन पुग्यो। नेपालको पारीले कमजोर बनाउन हारुन मोहम्मद अर्सदले 5 तथा अफ दावा हुसेनले 3 विकेट लिए।